कति पिर लागेको लागेन तपाईँलाई गोरु मर्या?
त्यो गोरु मऱ्यो, म मरे पिर होस् न, गोरु मऱ्यो।
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम, म भन्नाले हाम्रो घरतिर पनि सबै ठिक छ। म चाहिँ भर्खर उठेको है, अनि उठ्दाखेरि चाहिँ हाम्रो गोरु, दुःखद खबर, गोरु मर्या रहेछ बिचरा। हेर्नु त, लगभग 2-3 दिनको पानीले कुटेर बिचरा बड्डो पनि भएको थियो, काल पनि आएर बिचरा गोरु मर्यो। अब यसलाई कतातिर गाड्ने हो होइन सोचिरहेको छु। अब एक्लै त सकिन्न होइन, अब गाउँको मान्छेहरूलाई भनेर अब यतै तोरी बारीतिर कतातिर गाड्नुपर्छ। सो गोरु चाहिँ मरिसक्यो है। सितली, गोरु त मरिसक्यो, मर्यो, हेर्न आऊ त नि, हेरे हौ बिचरा मरिगयो। आऊ त यहाँ हेरिगयो हो, पुरै कति राम्रो नमरे जस्तै फेरि कुटुक्क उ गरेर मऱ्यो। कुकुर हरायो होला कि ऊ, किन कुकुरहरूलाई घरबाट पनि किन यहाँ अलि आउन, यहाँ यहाँ आउन, यतिकै यति आऊ कि यति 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 के बिचरा। अब गोरु मऱ्यो, अब गाउँभरि भन्न तिमी जान्छौ
के मेरो अरू काम
गोरु मर्या छ हाम्रो, जाम्न यसो सबैलाई मिली गरेर गाडौँला भन्न जाने के
घरे खान त बाबुले खाएन।
कहाँ मैले सक्छु र अनि एक्लै
के गर्नु सक्नुहुन्छ त? खाना मात्रै सक्नुहुन्छ?
त्यत्रो गोरु गाड्न सकिन्छ, कम बाख्रा कुखुरा मर्याएर।
के जान्नु भएको तपाईँ जानु, अहिले मान्छे कता कता जानु।
अब जानु पर्यो यार, मान्छेहरू अहिले फेरि कता कता जान्छन्। सो अब गोरु मर्या छ, अब मान्छे भन्न जानु पर्यो। अनि कतिनिर गाड्ने हो गोरुले त के गर्ने, 2-3 दिनको पानीको कुटे खाएर मऱ्यो बिचरा, हत्ते पारेर मऱ्यो नि बिचरा। फेरि अनेर त कसरी नलिनु होला नि। मैले त्यो माथि भकारमा पुरै अप्ठ्यारो परेको थियो, उठ्न पनि सक्दैन, झन् सजिलो होला भनेर तल ल्याएँ, तल आएपछि पानी आयो, तल ल्याएपछि अब माथि लाउनु पनि नसक्ने, अब त्यो उठ्नै नसक्ने, गर्दा गर्दा बिचरा त्यस्तै मऱ्यो बिचरा। केही छैन, अब मान्छे खोज्न जानु पर्यो। अनि मान्छे सान्छे खोज्दा खोज्दा परेर यसलाई खान खान पारेर गाड्नु पर्ला। अब के गर्ने होइन, जानु पर्यो अब ल। सो एभ्री वान, मैले चाहिँ मान्छे चाहिँ बोलाइसकेको छु। अब को को आउनुहुन्छ को को आउनुहुन्न। अब यो गोरुलाई अब कतातिर भन्नुहुन्छ हजुरआमाले गाड्ने, कतातिर गाड्ने हजुरआमा?
त्यो फुल गरेर चौकी हान्ने होला।
फुल फुल खै अब कहाँनिर गाड्छौँ। अब चाहिँ अरू मान्छेहरू आएपछि अब सल्लाह गरौँला नि, कहाँनिर ठिक हुन्छ। अब हजुरआमाले फेरि सन्चो छैन, हजुरआमाले तातो पानी पिइरहनु भएको छ, सन्चो छैन हजुरआमालाई खासै। हजुरआमा 2 दिन राम्रो 3 दिन बिसन्चो हुने मान्छे, बुढो मान्छे, के गर्ने। तपाईँ त हिसाब त खानु भएन होला नि, खानु भएन, फ्रेस हुनु है हातमुख धोएर। अब सो अब गोरु चाहिँ मरिगयो, अब यसलाई गाड्नुपर्छ। ब्रुस गर्न आँट्यो हौ, लाग्यो हौ, कति दिनको ब्रुस गर्न लाग्यो नढाँटेर भन त।
तपाईँले वर्ष एक वर्ष गर्छु त,
एक हप्ताको त हो।
आफूले एक महिना गर्नुभयो त हो।
मेरो ब्रुस हो नि यो, मेरो ब्रुस त हो र।
तपाईँको अर्को सेम सेम छ
सेम सेम छ।
र वास्तव मेरो आफूले आफ्नो बुस्का फालेर एज गर्नुहुन्छ अझै।
हो, मेरो ब्रुस गरेर त अझ चण्डाल त हरामी चण्डाल हो कि फेरि होइन। कान्छो भाइले लिएर आयो गैँटी सैँटी बेल्चा सेल्चा। सो गाइस सबैजना आइसक्नु भएको छ। अब यो गोरुलाई हामीले अब कतातिर ठेगान लाउने हो। आधा बगाल यता अगाडि हुनुहुन्छ, अब कतातिर खन्दा ठिक होला भनेर यता अनुसन्धान लगाइरहनु भएको छ। अनि आधा बगाल यतातिर हुनुहुन्छ, हामी यतातिर छौँ। अब यो गोरुलाई के कसो गर्नुपर्छ है, यतातिर हेरिरहेछौँ के कसो कतातिर हो। ल सो गाइस अब चाहिँ मैले खन्न लाग्छु यहाँ तोरी बारीमा। तोरी बारी अब तोरी काम पनि लाग्दैन, वहाँबाट लतार्दा ल्याउँदा काम पनि लाग्दैन। आधी तोरी लगभग एउटा गाडी हिँड्ने गाडी बाटो चाहिँ तोरी चाहिँ खतम हुन्छ। अब यहाँनिर 4 हातको खन्न पर्छ नि, 4 हात वारपार। अनि हाम्रो इष्टमित्र हुनुहुन्छ उतातिर हुनुहुन्छ, उतातिर हेर्न सक्नुहुन्छ सबैजनाले, उतातिर लाइन लगाएर बस्नुभएको छ। अब म यहाँनिर अब उद्घाटन म गर्छु यहाँबाट होइन, माटो लगाएर यहाँनिर त राखिदिनु होला र नि। अहिले फेरि यो माटो चाहिन्छ होइन। बिचरा गोरुले त 6-6 महिनामा फेरि 6-6 महिना मर्छ हाम्रो फेरि भर्खरका भर्खरका बरहरू लिएर आउँछु भन्नाले अब अङ्कलले ल्याइदिनुहुन्छ।
अब यतातिर नटेको हाम्रो गुरु लगाएको पनि बाटो
सागहरू राम्रोसँग त्यो ऊ यता यता मात्र टिपे है, यता यता हो त्यो कान्छी छ नि हो, यतापट्टि उतापट्टि फेरि यत्रो एका 2 हात जति खाली टिपेर बाँझो भइगयो नि। यति चाहिँ सर र मासुसम्म साग टिपेपछि आनन्द हुन्छ क्या। अब यति भएपछि
त्यही त भनेको।
त्यो पनि अलिकति त खन्न पर्छ, के घाँटी घाँटी त खन्न पर्छ क्या नि,
हामी कम्मर कम्मर
कम्मर कम्मर
कम्मर ना होइन।
मकै त गाडी 20 दिन खेती पानी इज्जत भइरह्यो त गाडी
कस्तै
20 जन्म हिजो मकै त्यत्र गराएको छ गाडी।
गमेर भला भला बना यो देउरी गाउँमा कसैको मग छैन, मेरो मग छ।
गोरु अगाडि भिडियो बनाएको त हिजो मकै खेती एकातिर छ भने तोरी खेती एकातिर छ भने अलिकति युरिया सिउरिया जगाइदिएको त्यहीमा उस्तो जग्गाले
खन्दा खन्दा एकदम धो भइसक्यो। अब तपाईँलाई खन्नुहोस् भन्नुहुन्थ्यो त बुढो मान्छे अब सक्नुहुन्न, भन्नै भएन, मेरो नैतिकताले दिँदैन, हेर्नु
त्यो त भन्नै भएन। अब अलिकति इज्जतले हो भने त भन्न भएन के र।
मिल्दैन मिल्दैन।
अब
अब बरु बरु
फोर लगाएर फालिँदैन
होइन
बरु यसो सानो भयो ठुलो भयो यहाँ खन उता खन भन्न चाहिँ मिलो होइन।
अनि त्यो अब त्यही हो। अब एक भित्ता जति खन्यो भने तपाईँले अब हुन्छ
के खेदामा
के गर्ने अब कति जति खन्नु पर्ला यसो हेरिदिनुहोस् त, उठेर हेर्नुहोस् त,
युट्युबमा आयो
पुरा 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 1.5 मिटर खन्यो भने
हेर्नुहोस् त, उठ्नु न। ए पुरा 1.5 मिटर खन्न पर्यो। अहिले कति मिटर जति भयो होला?
अब अहिले 1 मिटर जति खनिहाल्छ। अब माथिको ढिकीसम्म नाप्नै पर्यो।
अब 1 मिटर जति भएको छ नि।
उब्लो ढिक्लै नाप्ने भने हुन्छ।
ल ल ल धो भयो यार गाइस।
छैन क्या मेरो त
तानो
त्यही भए अब अलिकति छोटोभरि हुन्छ कि हेर केटा हो यो। अब अलि मन्डा बङ्गाइदिनु पऱ्यो, मन्डा त्यसो हुन्न।
अहिले मन्टा होइन अलिकति ठुलो गर्नुपर्छ, कहाँ मन्टा बङ्गाउने होला नत्र बिचरा यो त सानो सानो त भइगयो नि, बाख्रा गाडी जत्रो भएको छ चौडा लम्बाइ
त्यो भने अलि लाम्चो कुरा हो। यो यस्तो त भएको यस्तो त भएको अलिकति लामो गराएको
लामो लामो गराउने हो।
जान्न पारियो।
भने
अब तपाईँ आउनुहोस् त भन्नुहुन्थ्यो, बुढो मान्छे अब सक्नुहुन्न,
त्यही त यो माटो सखाएर गरेर फेरि एक ढक खनाएको केटा हो।
यो सफा गरेर पर पर यति त गर्नै पर्यो।
अब यत्तिकै त अब युवाहरूले गर्ने अब मौका परेको छ त्यो भेटिनु अनि हामीलाई दुःख हुन्छ। अब हामीले त दिनभरि त्याग्नु पर्छ, अब तिम्रो एक हुन्छ
पण्डितले पढ्न
बास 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 एकदम एकदम
होइन र। भने आएको बेलामा अब जोड तिउरका बल भागा पाखुराहरू अब यता काम लगाए पनि छ, अलि देखा अलि झोकेर अब भरे बल नसाँचो यस्ता काममा बल देखाउने, पछि काम छैन तिउरका बलका।
छ हो एकदमै।
यो जमानामा त कम्प्युटर चलाउने जमानामा पनि यहाँले बल ध्वास गरेर कहिले चाके लाग्ला होइन र।
नहसाउनु यार काम गर्न, अहिले फेरि बेलुका घुमेर तपाईँको मुखमा अब लाग्यो, नहसाउनु यार।
बल भन्ने चिज अब यही हो। कुन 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 केटा अब मैले पनि मनमा नै विचार गरिरहेको छु, कुन केटा रहेछ अलि दरेरी गर्ने मध्ये पाइन कुनको रहेछ, अलिअलि अड्कल त फेरि हामीलाई नै आउँछ नि त्योहरूको त्यहाँको गाडै फालैको हिसाबले छ। अनि कोहीले त अलि लतर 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 भएको बललाई पनि एकपट्टि पनि कब्जाएर राख्छ।
हो मेरो काम कस्तो मान्नु भयो नढाँटो, ठिक छ नि?
तेरो ठिक छ, तल ठिक कसरी छ भने यो जहाँ टिप्ने पोखिने जहाँ त होइन।
अस्ति मरिहाल्यो
बिहान।
अब आज अलि बाध्यता जस्तो पनि परेन, घरको नजिक भयो।
त्यही त घरको नजिक भयो।
अहिले आफूले त कमजोरी काम गर्यो भने त अबुरी कस्तो गर्छला भन्ने पनि छ अलिकति।
बास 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 बास
बरु त्यो दिक्कले पनि गरिरहेको छ काम।
लाग्यो अब गएर धान एक
अनि अर्को अब बल जोस त छ, यो बेलामा नभए कहिले होस्। अब अहिले ल अब त बराबर यहाँ केटाहरू धेरै छैनन् पनि गर्न पनि गर्न नि पर्छ, जानेर गर्नुपर्छ, सिप गर्नुपर्छ बेटा।
छैन, सिक्न पर्छ होइन,
बिउ त अब ल्याउनै पर्ने।
अब कुनै काम उनीहरू कोदालो खन्न पनि
जुनसुकै काम।
त्यो होइन, त्यो कुटेर खाने बेला धुलो पर्छ।
ढङ्गले गर्नुपर्छ। खन्ने काम त बलले मात्र हुन्छ भन्नु हुन्न,
बा सिप चाहियो।
खन्नको पनि सिप हुनुपर्छ, अब जोत्नको सिप हुनुपर्छ।
यो हेर न, अब झाँट्ने बेला धुलो हान्ने बेला धुलो पर्ने हो।
त्यो हलो चापेर मात्रै कहाँ जोतिन्छ?
अब त अब खन्न पर्छ नि।
सबै चिजमा सिप त हुनुपर्छ।
यहाँ कति भयो?
खन्न पर्छ, एक झाला सिधा खनौ,
यहाँ यति भयो, यहाँ यति भयो।
अस्तिका त्यो बोरा पानी तत्त चुन्टो गएको होला नि होला।
अलिकति लाम्चो गरायो, त्यो एकातिर सुकुटे सुकुटे लगाएको छ।
अब अलिकति लामो बनाउनु पर्यो ल।
उग्लोको लेभल र आफ्नो लेभल त फरकै पर्छ।
ओहो, यस्तो धोउने रहेछ खन्ने बेला ठुलबा। उइला तपाईँहरूको उइला उइला त मैले सुनाम सुन्छु, पहिला पहिला मान्छेहरूको त पुरै 100 300 200 हुने गाई बाख्राहरू यस्तो मर्दैन त दिनका दिन मर्दो है।
त्यतिकै मर्दैन मर्दैन थियो, मर्थ्यो तापनि अब कोही ढिगाबाट अब चराउने चलन हुन्थ्यो उठेर लालाबालाहरू।
काटी गरौँ यार न।
अब चराउने बेला अब के गर्ने, आफै खसेर उहीँ मरिगयो भने त अब त्यसलाई बोकेर कहाँ कहाँ तह पार्ने।
त्यो गाडिन नथ्यो उहीँ ढिँडबाट लात्ती लान त फालिदिने।
अब घरमा भरि अब त्यस्तै चाहिँ हुन्थ्यो उठेर। अब धेरै जस्तो अहिले अगाजमा लगेर फ्याँक्ने चलन, फालिदिने चलन चाहिँ थियो।
यस्तो उहिले उहिले यसरी गाडिन नथ्यो बारीमा।
धेरै धेरै प्रायः गाडिदिन्न थियो, कता कति त गाडिदिन्थ्यो
अब यस्तो घरमा बासै हुन्न थियो, साँझ मात्रै बास हुन्थ्यो, नत्र बिहान उठ्यो ग्वाला लग्यो वनतिर होइन।
वनतिर धेरै जस्तो वनकै भर हुन्थ्यो। अब अहिले त अब कनाइ भर हो, कता एक गोरु पाले पनि। तर सबभन्दा उठेर र अहिलेमा फरक यही छ, गाड्ने चलन छ।
ए
अब जहाँ पनि फोहोर दूषितलाई अब किन बाहिर फाल्ने भने अब तिनी कुराको अब अहिले केही न केही मान्छेमा अब त्यो
एकदम अब त्यस्तै पाप पनि लाग्छ, त्यस्तै अब त्यस्तै रहन भएन होइन।
खन्यो यतासँग
खालको सोच बन्यो।
हजुर
पहिले पहिले अब त्यो पनि भएन, अलिकति अब जनता एकता नभए हो कि अथवा के हो बेला।
धन्न हामी यति यति मान्छे त जुट्यौँ होइन, टक्क लाएर अलि सजिलो भयो, किनभने माटो पनि एकदमै गिलो छ, एकदमै माटो पनि गिलो छ। अब त्यस्तो चाम्रो छैन क्या हेर्नु, अलि पानी एक दुई दिन पानी नआइदिए भए हामीलाई त बहुत धुन्थ्यो क्या खन्न, फेरि दाँतबाट पसिना निस्किन्थ्यो हेर्नुहोस् हामी खन्ने मान्छेको।
त्यही त धौ पनि हुन्छ। त्यही त झन् आज त तरुल खन्ने दिन पनि हो। अब बल जाँगर भागाले त वनमा जाने, तरुल खन्ने, खाने तरुल, आज फलफुल खाने दिन पनि हो एकादशीको दिन।
ठ्याक तरुल खन्ने हो, आज त एकादशी पो हो होइन।
अब त्यो केटाहरूले हो गरेर हामी त अब त्यो तरुलको बेला देख्ने मात्रै हो। खन्न
देख्ने अब उत्सव भने आँखा पनि देखिन्न, अब त देख्ने पनि छोडिदियो, सकियो तपाईँहरूको त।
त्यही त अब देख्न पनि गाह्रो हुन्छ। अब त्योले खन्नु चखा बरु अब उतिर पतिर ओडाजी पडाजी अब त्यो गरेपछि एउटा धरम करमको बेला हुन्छ।
ठिक छ, अब तरुल त त्यस्तै हो, गोरु गोरु अब गाड्न लगाएको छ क्या, अब यहीँ तरुल खन्ने त्यो पावरभरि यहीँ फाल्न लगाएको छ तरुल
त्यही त पावर सकिने जाँदैन, त्यो ब्याट्रीबाट चल्याए पनि होइन, कुनै डिजलबाट चल्याए पनि होइन, त्यो सकिने पावरले कामै गर्दैन।
गर्दैन, खटिखटाउनु पर्छ।
यो पावर खटी खटाउनुपर्छ। अब नखट्ने पावर एकछिन देखाएर अब त्यो के काम भयो र भने अब दिउँसो बरु तरुल खन्ने, यो गरिसकेर जाने, केटाहरू केटाहरू जाने तरुल खन्ने।
अब तपाईँ जाने भएपछि त जाम्ला फेरि।
अनि म गएर के गर्नु त, मैले खन्न सक्दैन, गएर मात्रै के अर्थ भयो।
हामीले यस्तो छ कि आजभोलि फेरि अब वन तरुल अब मैले त बोटै चिने छैन फेरि, त्यो पनि हुन्छ नि
अब बोटै नचिन्ने मान्छेले कस्तो तरुल खन्ला र अडा यो संसारले खाला, त्यो पनि कोही पत्यार लाग्ने कुरा भएन।
भएन, त्यो भए बरु तरुलै नखाने
बरु तरुल अब खान्न भन्नमा उचित होला। अब यस्ता मान्छेलाई अब तरुल बुटा सिकाइदिएर खन, यसरी खन्नु उसरी खन्नु भनेर त्यो तरुल हुन्न
हुन्न हुन्न। ठिक छ ठिक छ, एकदम धौ भयो हेर्नु खन्दा त यसो बेल्चा मारेको त
भने त्यस्तै हो। अब धौ त अब खै अब अलिअलि काम गर्ने बेला हल्का धौ नहुने मान्छे त को पो होला। अर्को कुरा अब एक्लै खने होइन, यत्रो पालोमा अब चारजना पाँचजनाको पाङ्दीको पालोमा कति सुस्तिने टाइम सस्तै छ, त्यतिकै धौ मान्न हुन्न।
पाँचजना, त्यही पनि धौ त हुन्छ कर एकछिन खने यसो मान्न हुन्न। ल अब त यी खाल्टा यति भयो नि, अब सोर्ने हो नि यसलाई, यति भयो अलिकति फराकिलो गर्नु पर्ला यता र यता नि।
पछि गएर आयो भने चाहिँ यो माट फालेर
ए माटो फालेर ल सर आम त सर
माटो फालो अहिले आफ्नोपट्टिको अलि अलि मुटु गराएको अलि खोलभित्र अन्त
यस्तै भित्र खोल्ने यस्तरी
यहाँबाट खोल
यस्तै गर्दै लया जस्तो त्यो खाना जस्तो गराएको
यस्तरी
सिधा गर।
सिधा सिधा भयो भने अटाउँछ, नभए अटाउने गाडी दुईपट्टि चाहिँ सुकुटे लया छ त्यो।
सिधा, तर योभन्दा ठुलो त गर्नु पर्दैन नि, किन यस्तो छ त हेर,
त्यही त माथिको बराबर तल गएर आयो कि।
कम्मर कम्मर त भएको छ क्या।
त्यही त बरु गइरह्यो, अब ठिक ठिकै हुन गएको छ। यहाँ आएर त्यो कि घुटमुट हुने हो गरेर नत्र हुन्न कि, लामो हुन्छ अरे। सिधा गयो भने दुईपट्टिको चाहिँ खसालो होइन, यसलाई हेल्प नराख्नु किनभने नजिकमा टवाक्क लाग्यो अनि लाग्यो भने अहिले त्यो त्यसले फेरि घरमा अब बेला कि त्यो
पुग्लिन त पुग्लिन फेरि टाइँ टाउकामा लाग्ला नि टक्क।
यतापट्टि खसाल त्यो सफा गर्ने, अनि यतापट्टि खसाल्ने
चारैतिर मिलाउनु पर्यो भनेपछि
त्योहरूको जोस आयो भने कुरेद भने खसाल्ने भने खसाल। यहाँ त्यो झड्किने ठाउँ आउने
यता ढुङ्गा राखिहाल्छ, यो फालिदिन्छु नि म त फेरि।
यो दुखी अलिकति कमजोरी दुखी भयो भने बर्बाद भयो, दुःख गरेर के काम भयो?
फोहोर पुऱ्याउनुहुन्छ र यो त कस्तो लेफ्याङ लेफ्याङ गर्ने हुन्छ।
कुन फर्र छ सोइलो त्यही लैजा फाल्न सोइलो कुन छ? थक्लाको फुकुली फुकुल्न
यति भए हुन्छ अब नि ठुलबुवा,
त चोर्न लाज भयो के
अब यति अलिअलि सोरेपछि भइहाल्छ।
नत्र भने
माटो हेर्नु न, पुरै माटै माटो छ कि बारी यस्तो राम्रो छ नि।
काम गर्न देखाउने हो।
हाम्रो कति रोपनी छ अरे यहाँ, कति लाख रोपनी छ अरे,
त्यही त
कति रोपनी छ?
अब बिक्दा दिन त 5-6 लाख छ, नबिकेर पो हराएको छ।
ए नबिरेर 0 0। ए माटो पनि राम्रो छ हेर्नु न, एउटा ढुङ्गा भेटेन नि, ट्याक्क माटो पनि गिलो छ, यस्तो तोरी राम्रो भएको छ, एकदम धो भयो। अब चाहिँ हामी अन्तिममा छौँ, खाल्डल खनेर हामीले अब सक्यौँ भनौँ होइन।
कोही कोही चासो हाल्ने
अब एकछिनमा अब माथिबाट लतार्दै ल्याउँछौँ, यो कुनै कुना ल्याउँछौँ है, यहाँ कुनै कुना, यो कुनै कुना सर्र पारी माथिबाट ल्याउँछौँ।
मैले उता उतातिर दाङको भाग छ, जस्तो राम्रो भन्छ त्यति त भन्छ, हाल भन्छ भरे
अब धेरै छैन।
अब मैले बाहिर
यो यिनी फोहोरहरू साइड गर त भाइ, कान्छा कान्छा यिनी फोहोरहरू पुरै साइड गर।
ल त मेरो इज्जत भयो।
अब हामी गोरु ल्याउँछौँ है। सो एभ्री वान, खाल्टा चाहिँ नखन्न बाबु, भयो के किन र खन्ने टाइममा खन्ने बेला त भाग्दोस्, त्यस्तो नगर के। अब भइसक्यो नि ठुलो बुवा,
अब
ल भयो। अब ल हामी अब चाहिँ गोरु ल्याउँछौँ, माथि छ गोरु चाहिँ, अब तपाईँलाई देखाइसकेको छु।
ल भाषा यो
ल ल आम है, आधी बगाल अगाडि गइसक्नु भएको छ। अब हामीले लतार्छौँ गोरुहरू लिएर, यो कुनै कुना ल्याउँछौँ। यिनी यो केरा घरको मुनि मुनिबाट अस्ति खन्याएको यहाँबाट गोरु यहाँनिर छ। ल सो एभ्री वान, हामीले चाहिँ गोरु ल्याइसकेका छौँ है। गोरु यहाँनिर छ, सही तरिकाले यहाँबाट झार्याम सजिलो भयो।
के भन्छ यिनी केटाहरूले? के भन्छ आफूले
अनि यस्तो तरिकाले यता माथिबाट हेर्नु त पुरै आधा तोरीभरि, आधा तोरी भन्दा पनि यस्तो छ।
यसमा नआउने भन्छ क्या।
अब हामीले गच्चागच गाड्छौँ होइन, अब गाड्छौँ नै ठुल्बाहरू, ल गाडौँ।
गर मान्छेले लगाएर तल
अब गाडौँ भन्नाले अब के अरे माटो हाल्छौँ। सो एभ्री वान, ल भइसकेको छ है।
भन्ने मन
अब चाहिँ हामीले गाड्दैछौँ। के गर्ने, गोरुले धेरै दुःख त गर्यो, गर्नु त के गर्ने होइन, मरेपछि सबलाई यस्तै हो होइन, के गर्ने नि, गाह्रै छ नि जिन्दगी। सहिलो त सहिलो भयो यार, हिलो छ, ढुङ्गा भेटेन।
बिहान यताको ड्युटी, बेलुका माथिको ड्युटी, रातिभरि खाली ड्युटी
दिउँसो गइन्छ, दिनभर तास खेलिन्छ, खाइन्छ।
सो एभ्री वान, हामीले चाहिँ गाडिसकेका छौँ। बास्ना आउँछ नि त, त्यही भएर बास्ना आउँछ भनेर यो माथिसम्म दुर्मुका गरायौँ। तर एक दुई दिनपछि फेरि यो बराबर लेभलमा गइहाल्छ, किनभने भित्र सर्छ नि त लास। सो त्यही भएर अब चाहिँ सक्यौँ। ल ठुलो बुवा, ल धेरै धेरै धन्यवाद, सबैजना आउनुभयो।
ल ल
जे होस् अब यस्तो सामाजिक काममा सब एकजुट भएर गरेपछि सहिलो हुन्छ होइन।
ल ठिकै छ।
अब मलाई पनि पर्ने चिज होइन, सबैलाई पर्ने चिज हो होइन। ल अब यस्तै छ। सो ल सबैजनालाई धेरै धेरै धन्यवाद है। गोरु गाडीमा हामीले चट्ट लाएर, चट्ट त के चट्ट लाएर र के गर्यो तिमीले यत्रो बेर, ल भन त।
किन त्यस्तो हान्ने? खाना भात पकाएँ, दाल पकाएँ, अचार बनाएँ, बडाले भाँडा माझेँ।
हो भोक लागेको छ त्यत्रो खन्याएको यार।
के गर्नु त?
ठुलबाले झन् कति अराइ सिकाइ गर्नुभयो हामीलाई, यस्तरी खन उस्तरी खन भनेर। जे होस् राम्रोसँग काटिदियो नि,
हो भाषा गजब, भाषा गजब, राम्रो भाषा।
गजब। राम्रो त के राम्रो होस् बिचरा। अब त गौँ छर्ने बेला भएको छ हेर्नु तलतिर, अब गोरु कहाँ त ल्याउने हो, गौँ छर्ने बेला गोरु मरिगयो,
हेर्नु
दिमाग खराब। अब गोरु एउटा मात्रै भयो हेर्नु त, हक्का हक्का गरिरहेछ। तेरो साथीलाई त हामीले गाड्यौँ। ल टोके
पिर मान्ने छ।
पिर माने। हजुरआमा हामीले चाहिँ गोरु गाड्यौँ है। कति पिर लागेको लागेन तपाईँलाई गोरु मर्या?
त्यो गोरु मर म मरे पिर होस् न गोरु मरो।
पिर लागेन भनेपछि म त पिर लागेको छ बिचरा, आजसम्म त्यसले दुःख गर्यो।
मलाई नौसो दिनु।
अब हेर्नु न गहुँ छर्ने
गोरु मरे गोरु त रोए म।
पोहोर पनि हामी त सालैपछि गोरु मरिरहन्छ, बुढो बुढो गोरु राखिन्छ अब घरमा।
त्यो सालपछि भएन।
अब फेरि हामी फेरि अब यस्तो के अब टाठो बाठो तिनी हान्ने मार्ने गोरु राख्ने नि अलिकति नार्न गाह्रो हुन्छ नि त। अब घरमा बुवा मम्मी हुनुहुन्न, म पनि अहिले पहिला पहिला त अलिक सानो सानो थिएँ, तर अलिकति डर लाग्छ कि, त्यही भएर अलिक बुढो बुढो गोरु राख्छौँ हामीले। अनि अङ्कलहरूले पनि अलिक बुढो बुढो गोरु ल्याइदिनुहुन्छ। अनि अरू हान्ने मार्ने गोरुले त अब नार्नै दिन्न, उदिनी हाल्छ पुच्छुरै पुच्छुरबाट। सो त्यही भएर एकदमै अब सालैपछि गोरु मर्या हुन्छ।
चाँडी आयो
झन् अहिले झन् अब गोरु छर्ने टाइम भयो, अब पानी पनि बित्या छ। अब एक हप्ताभित्रमा हामीले गहुँ छर्नुपर्छ नि हजुरआमा। अब गहुँ छर्ने टाइममा गोरु मऱ्यो, एकदमै दुःख लाग्यो है, दुःखको कुरा त्यो छ, के गर्ने हो नि त। 3 दिनको पानीको पिटाइले झन् 1-2 दिन बाँच्थ्यो होला बिचरा, भित्र अप्ठ्यारो भयो, ढुङ्गा थियो, भकार अप्ठ्यारो छ क्या हाम्रो, त्यही भएर अप्ठ्यारो भयो भनेर बाहिर जस्तो तर ढिकुल ढाकल पारेर ल्याइएको थियो, अलिकति फराकिलो होला, अलिकति ताराङ तुरुङ गर्ला, 1-2 दिन बाँच्ला भनेर बाहिर ल्यायो। बाहिर ल्याए ठ्याक्कै एक दिन साँझबाट पानी आइगयो के, पानी आएपछि लगातार 2 दिनको पानीले बरु 1-2 दिन धेरै बाँच्थ्यो होला, 2 दिनको पानीले पिट्यो। चिसो जाडो, यो जाडोको मौसम पानी परिरहेको, पानी पनि सिमसिम पानी परिरहेको थियो, बिचरा जाडोलै मऱ्यो होइन हजुरआमा त्यो। सो त्यही कुराको दुःख लागेको छ। अब गहुँ पनि छर्ने भएको छ। अब हुन त अङ्कलहरू आइहाल्नुहुन्छ, अङ्कलहरूको गोरु पनि छ, अङ्कलहरू त माथिबाट गाउँदेखि गोरु लिएर आउनुभयो भने त उहाँहरूले उहाँको बारी पनि छ नि त साइडमा, त्यो छर्दाखेरि हाम्रो पनि छरिहालिन्छ, त्यो टेन्सन भएन। तर पनि अलिकति दुःख त लागिहाल्छ होइन, जे होस् खुसी लाग्यो, गाउँको सबैजना आउनुभयो उ गर्नको लागि।
रछालले उसले गोरुले
अब सबै सामाजिक काममा सबैजना भेला आउनुभयो, हाम्रो यी ठुलो बुवा आउनुभएको थियो, आउनुभयो, खुसी लाग्यो, सबैजना आउनुभएको थियो, उहाँहरू चाहिँ जानुभयो, धेरै खुसी लाग्यो। अब त्यही त हो, अब मलाई मात्र हामीलाई मात्र पर्ने कुरा होइन गरेर होइन ठुलो बुवा, सबलाई पर्ने कुरा होइन, अब सबै आउनुपर्छ जानुपर्छ।
सबैलाई पर्ने।
सो ल अब हामी अर्को भ्लगमा भेटौँला गाइस, आजको भ्लग यतिसम्म नै।
अरे
सो सीता केही भन्न चाहन्छौ?
ठिकै छ, मऱ्यो यत्रो दिन दुःख गऱ्यो, यत्रो दिन होइन कति गऱ्यो। म आउँदा चाहिँ यहीँ थियो, म आएकै 2 वर्ष हुन लाग्यो। अब त्यस्तै हो, सबै मर्ने हो एक दिन, के गर्नु।
ल सो अब हामी अर्को भ्लगमा भेटौँला। फेरि अर्को गोरु लिउँ, अब गोरु ल्याउने कि पाल्ने कि नपाल्ने, ल यो कुरा भन।
मलाई थाहा छैन, पाल्ने त होला र अब जोत्ने भएपछि पाल्ने क्या त के गर्नु।
ट्र्याक्टरले जोत्ने कि गोरुले जोत्ने हजुरआमा भन्नुहोस् तपाईँले डिसिजन।
त्यो गोरुले जोत्ने हो, यिनी बलले लाउने हो र गोरु त जिउन परेको त्यो गोरु कराएर।
सीताले त भन्छन् फेरि तपाईँले जोत्ने हो क्या भन्छन् तपाईँलाई, तपाईँ घाँस काट्ने हो क्या भन्छन्।
नहुने कुरा गरे आज अलिक चाहिने कुरा गर्ने कि सुहाउने कुरा गर्ने, मलाई थाहा छैन, मलाई थाहा छैन।
ट्र्याक्टर सीताले भन, ट्र्याक्टरले जोत्ने कि अब गोरु पाल्ने कि नपाल्ने? सो यसको डिसिजन चाहिँ अब सल्लाह गरेर लिनुपर्छ। अब हामी अर्को भ्लगमा भेटौँला गाइस, ल बाई। हेर्नु त, सो बाई भन्दा पहिला भन्दा अगाडि हेर्नु त गोरु कराइरहेको पारी एक्लै भएर हक्का गरिरहेको बिचरा, त्यसले पनि थाहा होला नि त बिचरा बोल्न पो सक्दैन होइन ठुलो बुवा, बिचरा बोल्न सक्दैन पारी होक्का गरिरहेछ बिचरा, साथी खोइ मेरो मित्र खोइ भनिरहेछ। सो अब हामी अर्को भ्लगमा भेटौँला ल गाइस, बाई।